भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाएर असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठूला आहार भएका भीमले पनि पौण्डक नामको डरलाग्दो शङ्ख बजाए। यस श्लोकमा भगवान श्रीकृष्णलाई हर्षिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूको स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूको अंशरूप हुन्। निराकारवादीहरू जीवात्मा इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मा इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उहाँका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई हर्षिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसार विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको नाम एउटा मधुसूदन हुन गयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वासुदेवका छोराका रूपमा उहाँको नाम भएको हुनाले उहाँको नाम वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएको हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाललीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएको हुनाले पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई हर्षिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञ खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउन सहायता गर्नुभएको थियो। त्यसै गरी भीम वीरगोधन नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडम्बनालाई मार्ने जस्तो मानिसले गर्न नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायत विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धाहरू, सैनिकहरू खुब हर्षित भए। अर्कोतिर विपक्षका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अत उनीहरूको पराजय पूर्वनिश्चित थियो र शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेको थियो। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अन्तविजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामको शङ्ख बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय रूप द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू, यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चाखलाग्दोपूर्ण तरिकाले उनलाई भने। यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिनेछन् भन्ने कुराको सङ्केत पहिला नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अगालेको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जनमय तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। अब दुर्योधनका पक्षबाट भीष्म र अरूले आफ्नो शङ्ख बजाए त्यो सुनेर पाण्डवहरूको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षले बजाएको शङ्खद्वारा धृतराष्ट्रका अर्को हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलोभन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झन्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउन लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक भ्यूमा उभिरहेको देखेर भगवान श्रीकृष्णले यी कुरा भने। युद्ध सुरु हुन लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साह भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान कृष्णका निर्देशनबाट निर्देशित थिए। झन्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्धमा हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित छन्। भगवान कृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी स्वामिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्न विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको थियो। यस्तो पावन परिस्थितिमा विजयका लक्षणहरू उपस्थित थिए। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूको बीचमा लगेर अडाइहाल्नुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्न इच्छा लिएर जम्मा भएका को कोसँग मैले सशस्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ हेर्न सकु। श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहेतु कृपाले गर्दा उहाँ आफ्ना मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिले चुक्नुहुन्न। त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएको हुनाले अर्जुनको आदेश पालना गर्नुपर्थ्यो र त्यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। भक्तका लागि सारथी पद ग्रहण गरे पनि उहाँको भगवत्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूको स्वामी हर्षिकेश हुनुहुन्छ। भगवान र भक्तका बीच सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ भने भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैको स्वामी हुनुहुन्छ। हरेकले उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालना गर्नु पर्दछ। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तले उहाँलाई केही कर्म गर्न अनुरोध गर्दछन्, त्यस समयमा उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिले च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्नो भाइ भतिजसँग युद्ध गर्न कुनै इच्छा थिएन, तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिले सहमति नहुने दुराग्रह गर्दै नै अर्जुन भूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्ध भूमिमा कस कसले नेतृत्व गर्दैछ भन्ने हेर्न अति उत्साहित थिए। युद्धभूमिमा शान्त स्थापना गर्न प्रयासको कुनै सम्भावना थिएन, तैपनि उनी त्यो युद्धलाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्।